नमस्कार सबैजनालाई साथीहरू, आज पनि welcome back सबैजनालाई साथीहरू, welcome back to another vlog। आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। साथीहरू, अहिले चाहिँ म भर्खरै यो डिट्रोइट मिसिगनमा डेलिभरी गरेर म भर्खरै एम्टी भएँ, ट्रेलर खाली भएको छ। र साथीहरू, अब म यहाँबाट पिकअप गर्नको लागि फाउलरभिल मिसिगन भन्ने ठाउँमा जान गइरहेको छु। अब म यहाँबाट एकैछिनमा हिँड्नेछु साथीहरू। र आजको साथीहरू मौसम यतिको राम्रै छ, पानी सानी अलिक परेको छैन, +2-3 डिग्री सेल्सियस छ। र साथीहरू, आज जनवरी 14 बुधबारको दिन छ। अब म यहाँबाट साथीहरू निस्किन लागेको छु। र साथीहरू, आज मैले काम बिहानको 6 बजी थालेको थिएँ र त्यो समयमा धेरै अँध्यारो थियो, त्यही भएर मैले भ्लग स्टार्ट सुरु गरेको थिइनँ। त्यही भएर अलिक ढिलो ढिलो स्टार्ट गरेको आजको भ्लग, किनभने अहिले यो समयमा उज्यालो भएको छ र भिडियोमा राम्रोसँग देखिन्छ है साथीहरू। र साथीहरू, अब आजको होइन हाम्रो ट्रक चाहिँ यो मेरो फेरि पनि हिजो जुन ट्रक मैले चलाएको थिएँ त्यही ट्रक परेको छ। यो ट्रक साथीहरू आजको इन्टरनेसनल 2022को इन्टरनेसनल, हिजोको भ्लगमा चलाएको ट्रकै यो ट्रक नम्बर 547 साथीहरू। र आजको हाम्रो टेलर साथीहरू यो हो टेलर 5843। अब यहाँबाट म निस्किनुभन्दा अगाडि यसो एक राउन्ड सर्कल चेक गरेर मात्रै निस्किन्छु साथीहरू। जस्ट हाम्रो होइन इक्विपमेन्टको चेक गर्नुपर्छ, अनि त्यहाँबाट हामी निस्किन्छौँ यहाँबाट साथीहरू। ल, सबै ठिकै छ साथीहरू है, यसो हिँड्नुभन्दा अगाडि चेक गरेको राम्रो हो। र साथीहरू, अब हामी I-96 West सिधा लिएर जान्छौँ। I-96 भनेको इन्टरस्टेट 96 आजको हाम्रो राउट पर्छ। अनि हामी I-96बाटै हाम्रो एक्जिट आउनेछ। अब यहाँबाट हजुरको 70 माइल छ, एक घन्टा त्यस्तै एक घन्टा आधा, एक घन्टा आधी, डेढ घन्टा लाग्छ त्यहाँ पुग्न फाउलरभिल मिसिगन। र साथीहरू, म त्यहाँ चाहिँ पहिला है गएको छुइनँ र it's my first time, त्यही भएर अब हेरौँ साथीहरू। मैले म्यापमा ठाउँ होइन गुगल म्यापमा मैले ठाउँ चेक गरिसकेँ कस्तो छ भनेर। ठाउँ हेर्दाखेरि त सजिलै छ, त्यस्तो साँघुरो खालको ठाउँ, गाह्रो अप्ठ्यारो टाइट स्पेसहरू यस्तो छैन, खुल्लै जग्गामा छ। र अर्को कुरा के भने ठाउँ त्यस्तो त सहरको बिच सहरमा डाउन टाउन एरियातिर छैन, अलिकति सहरको बाहिरै रहेछ। त्यही भएर अझ हामीहरूलाई होइन गाडी ब्याक गरेर हाल्न पनि अलिक सजिलो हुन्छ। ल साथीहरू, म यो ठाउँबाट निस्किरहेको छु साथीहरू। म यहाँ एकैछिनको लागि डेलिभरी गरेर यहाँ हाम्रो यो चाहिँ डिट्रोइट यार्ड हो, हाम्रो डिट्रोइट मिसिगनमा एउटा यार्ड छ, त्यहाँ म भर्खरै यो पेपर डेलिभरी गरेको पेपर ड्रप गर्न यहाँ आएको थिएँ। अब यहाँबाट म निस्किन लागिसकेको छु साथीहरू। ल साथीहरू, फेरि पनि welcome back. साथीहरू, अब म है यहाँ I-75 North बस्न लागेँ साथीहरू। अब म यहाँ हाइवेमा बस्दैछु इन्टरस्टेट 75मा, र अलिक परबाट हामी हाइवे अर्को हाइवे फेर्नेछौँ, I-96 लिन्छौँ साथीहरू हामी परबाट।
2 miles, take exit 48 on the left to US 12 West.
हामी अब अलिक परबाट बायाँबाटीबाट हामी एक्जिट लिएर हामी I-96मा प्रवेश गर्नेछौँ साथीहरू।
In 1.5 miles, take exit 48 on the left to US 12 West.
यो हाइवे चाहिँ हजुरको Left लेनबाट exit हुन्छ, यो जान्छ। र म अहिले यहाँ लेफ्ट लेनमा बसेर साथीहरू, किनभने हाम्रो हाइवे अहिले परबाट है एक्जिट हुन्छ लेफ्ट लेनबाट।
साथीहरू, अब हाम्रो 1 माइल्सबाट हाम्रो एक्जिट आउँदैछ, I-96 West जाने बाटो। Exit 48, 96 to 94.
Take exit 48 on the left to US 12 West.
ल साथीहरू, अब म यहाँबाट एक्जिट लिएँ।
In 3/4 of a mile, keep left I-96.
I-96 जानेतर्फ। साथीहरू, क्यानाडाको बोर्डर यता हो, यहाँबाट दायाँ लाग्छ। र साथीहरू, आज पनि मलाई है फेरि पनि मैले जुन हिजोको भ्लगमा चलाएको थिएँ, भ्लग नम्बर 47मा होला, भ्लग नम्बर 47मा चलाएको ट्रक मिलेको छ।
In 2 left lanes.
त्यस्तै साथीहरू, बेला बेला सेम ट्रक मिल्छ।
In 4 3/4 miles, keep left on I-96.
ल साथीहरू, अब हामी है यो I-96 जान्छौँ, स्ट्रेट जान्छौँ सिधा। र हाम्रो अल the way यही बाटोले, यही हाइवेले हामीहरूलाई पुर्याउँछ हाम्रो पिकअपमा। ल साथीहरू, फेरि पनि हजुरहरूलाई welcome back छ। साथीहरू, अब हामी यो फाउलरभिल मिसिगन भन्ने सानो सहरमा आइपुगेका छौँ, आइपुगिसकेका छौँ। र म यहाँ I-96बाट एक्जिट भर्खरै यहाँ लिँदैछु र हामी आइपुगेका छौँ साथीहरू।
Turn left at the traffic light.
कति भयो अहिलेको लोकल समय भनेको हजुरको 11 बज्न लागेको छ, 10:54। हामी त्यहाँ लगभग 11 बजी पुग्ने समय देखाएको छ। यहाँबाट साथीहरू 1.4 माइल्स मात्रै छ, त्यस्तो धेरै छैन, अब अलमोस्ट there. ल साथीहरू, अब हामी यहाँबाट लेफ्ट बायाँ लाग्छौँ। र साथीहरू, अहिले यता यो फाउलरभिल मिसिगनतर्फ आइपुग्न लाग्दाखेरि हजुरको मौसम चेन्ज भएर अलिकति हिउँ पऱ्यो साथीहरू, हिउँ पर्न सुरु भएको छ।
1/2 mile, turn left on Garden Lane Street.
यता पुरै हल्का क्लाउडी है, अलिक हावासँग हिउँ पनि आइरहेको छ। अघि अलि पर त हावासँग है पुरा हिउँ आएको थियो। ल साथीहरू, यो जुन सहर देख्दै हुनुहुन्छ हजुरहरूले, यो चाहिँ फाउलरभिल मिसिगन भन्छ यसलाई। अब हाम्रो डेलिभरीमा हामी पुग्न लागिसकेका छौँ। यो बाटोमा कति छ स्पिड लिमिट? 25 miles an hour छ। We have to respect speed limit. Speed लिमिटलाई चाहिँ साथीहरू स्ट्रिक्टली रेस्पेक्ट गर्नुपर्ने हुन्छ, फलो गर्नुपर्ने हुन्छ, ओभर स्पिड गर्न पाइँदैन। अब यहाँहरू बाटोमा साइन के भनेको छ, all trucks follow truck route. ल ट्रकहरूलाई चाहिँ ट्रकको राउट फलो गर्नु भन्ने यहाँ सूचना दिएको छ बाटोमा। ट्रक राउट भनेको ट्रक यहाँबाट left जानै पर्ने छ साथीहरू।
Turn left on Garden Lane Street.
ट्रक्स। ल साथीहरू, म यहाँबाट बायाँ लाग्छु। यो स्कुल, आम्मामा साथीहरू, ट्राफिक त एकदमै धेरै आइरहेको छ उता अगाडिबाट। अब यहाँबाट घुर्नको लागि मलाई समय लाग्ने रहेछ। यो दायाँपट्टिको बाटो पनि नो थ्रु ट्रकिङ अरे, ट्रक जान पाउँदैन सिधै। उता अगाडि पनि ट्रक जान पाएन, यता पनि ट्रक जान पाएन, एउटा मात्रै अप्सन छ, यता बायाँपट्टि जानुपर्छ साथीहरू। हो, यस्तो कुराहरू एकदमै धेरै हेर्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने साथीहरू। त्यही भएर अस्ति हजुरलाई म भ्लगमा भन्ने गर्छु नि, जहाँ पाएँ त्यहीँ ट्रक कुद्दैन भनेर, भन्नु मतलब यही हो साथीहरू। यहाँ गाडी ट्रकहरू गाडी आएको आइछ यार, म जान दिएकोमा हजुरलाई धन्यवाद। गाडी, सानो गाडी फेरि पनि thank you so much. यहाँ अर्को गाडीले मलाई अलिक परै रोक्दैछ,
In 3/4 of a mile, turn left.
thank you so much साथीहरू। बेला बेला पनि यो सानो गाडीहरूले होइन यसरी अलिक परै रोकिदिन्छ क्या, अनि हाम्रो ट्रकलाई होइन घुर्नको लागि अब ट्रेलर क्लियर होइन, त्यही भएर कतिजना मान्छे राम्रै हुन्छन्, गाडी होइन यसरी ट्रकलाई रेस्पेक्ट गर्छन् समटाइम्स होइन। अब त्यस्तै सिचुएसन त्यस्तै हुन्छ बेला बेलामा। साथीहरू, आजको मौसम चाहिँ यता यस्तै भएको छ र अहिलेको बाहिरको टेम्परेचर हजुरको -2 डिग्री सेल्सियस, -2 डिग्री भएको छ। त्यही भएर यहाँ यता हिउँ पर्दैछ। तर साथीहरू ठिकै छ, मलाई होइन हिउँ राम्रै लाग्छ, not bad, I like snow, मलाई मनपर्छ हिउँ।
1/4 mile, turn left.
अब साथीहरू 0.3 माइल्समा हाम्रो लेफ्टतर्फ लाग्नुपर्ने हुन्छ। म यहाँ गुगल म्यापमा पनि सँगसँगै लगाएको छ म्याप, गुगलमा पनि। स्पिड लिमिट यहाँबाट फेरि 35 माइल्स एन आवर सुरु भयो साथीहरू, ठिकै छ। ओके, अब हामी यहाँबाट कहाँबाट हो भन्दाखेरि यो होइन दोस्रो कम्पनीमा हामी लेफ्ट जान्छौँ साथीहरू। राइट, यो गाडीले ओके साथीहरू, हाम्रो डेलिभरी हाम्रो पिकअप चाहिँ यहाँ छ।
Turn left.
कम्पनीको नाम के छ यो हेरौँ, ह्याच अरे साथीहरू, ह्याच। साथीहरू 2:30 को पिकअप हो। अब हेरौँ अब लोड है रेडी छ कि छैन। अहिले 11 बज्न लाग्यो। 2:30 को पिकअपको समय देखाएको छ।
In 500 feet, arrive at 901 Garden Lane Street, on the left.
अब I am not sure load ready छ कि छैन भन्ने कुरा है, अब अलिक थाहा भएन। साथीहरू म चाहिँ यहाँ आइपुगिसकेको छु। अब यहाँ कम्पनीमा चेक इन गरेर कम्पनीमा चेक इन गर्छु पहिला म यहाँ। तर गाडीमा ब्लक नगरौँ भनेको गाडी ब्लक हुनसक्छ। सिपिङ रिसिभिङको अफिस कहाँ छ होला त यहाँ? साथीहरू म यहाँ आइपुगिरहेको छु। एउटा ट्रक रहेछ यहाँ है गाडीलाई। ल साथीहरू म welcome back. मैले भर्खरै यहाँ है अफिसमा सिपिङ रिसिभिङ अफिसमा चेक इन गरेर आइसकेको छु र मलाई डोर नम्बर 2 मिलेको छ। यहीँ यहाँ बायाँपट्टि छ डोर। म अब गाडीलाई ब्याक गरेर डोर नम्बर 2मा हाल्छु साथीहरू। छ साथीहरू, इनफ स्पेस छ यहाँ है, त्यस्तो गाह्रो हुन्न, स्पेस रहेछ यहाँ अलिकति।
Arriving at 901 Garden Lane Street, on the left.
अब गाडी ब्याक गरेर यहाँ हाल्छु साथीहरू है। साथीहरू हिउँ परिरहेको छ, हिउँ पर्न है रोकेको छैन साथीहरू। अब गाडी ब्याक गरेर हामी यहाँ हाल्नेछौँ। ल अब म ट्रेलरको दैलो खोलेर आउँछु साथीहरू। गाडी ब्याक गरेर म चाहिँ यो ट्रेलरदेखि उतापट्टिको दैलो डोर नम्बर 2 त्यहाँ गाडी ब्याक गरेर हाल्छु। डोर नम्बर 2 भनेको साथीहरू यो दैलोमा स्पेस खुला छ। साथीहरू हेर्नुहोस्, एकदमै होइन हिउँ पर्न सुरु भएछ यहाँ। ल ट्रेलरको दैलो खोलेँ मैले, अब म गाडी ब्याक गरेर हाल्छु त्यहाँ। आछि चिसो भयो। ल साथीहरू, अब म गाडी ब्याक गरेर हाल्छु। अलिकति यहाँ झ्याल खोल्नुपर्छ ब्याक गर्नुभन्दा अगाडि सेफ्टीको लागि। ल साथीहरू, आरामले जान्छ गाडी, not to bad. ल ल साथीहरू, गाडी अलमोस्ट दैलोमा पसिसकेको छ। ओके, एकखेपमै जान्थ्यो साथीहरू, तर म एकखेपमै कहिले हाल्दिनँ, किनभने केही है अब्सट्याकलहरू एकचोटि पुल फरवर्ड गर्दाखेरि चाहिँ केही होइन बाटोमा छेउछेउतिर होइन ऐनामा देखिन्छ क्या, यो अब्सट्याकल बाटोमा केही फलामेहरू साइडमा छ भने है। त्यही भएर म चाहिँ टाइम लगाउँछु, एक दुई खेप, एक खेपै हाल्न ट्राई गर्दिनँ कहिले पनि। त्यो साथीहरू मेरो मात्रै यो आफ्नो आफ्नो यो हुन्छ तरिका, अलिकति महँगो हुनसक्छ। Okay, I think we are docked. ल साथीहरू, डक भइसक्यो हामी। ल ल साथीहरू, मैले गाडी दैलो गाडी है, ए सरी ट्रेलर दैलोमा ब्याक गरेर हालिसकेको छु। अब म पछाडि गएर भेरिफाई गर्छु कि ट्रेलर डकमा होइन फ्लस छ कि छैन भनेर। ल साथीहरू, डोर नम्बर 2 यो हो। अब यहाँ मैले दैलोमा हालेँ, अब यहाँ चेक गर्नुपर्छ। ल साथीहरू, यहाँ देखिन्छ, हेर्नुहोस्, ठिक छ, एकदम राम्रोसँगले फ्लस भएको छ, कुनै त्यो ट्रेलरको बिल्डिङसँग ग्याप छैन। अब यो साथीहरू व्हिल चकको यो यहाँ लाउनुपर्छ यसरी, यसरी यो डकको एरियामा राखिदिएको छ भने लाउनु पर्ने हुन्छ सेफ्टीको लागि। यस। ल साथीहरू, धेरै हिउँ पर्न थाल्यो है। होपफुली अब यो हिउँ छिटै रहन्छ, तर एकदम राम्रोसँगले हिउँ परिरहेको छ। अरे बाफ्रे, मेरो ट्रकमा पनि हिउँ लाग्न थालिसकेको छ। ल साथीहरू, अब भित्र गएर कागजपत्रहरू साइन गरेर आउँछु, अनि फेरि भित्र गएर आएर म यो भ्लग चालु गर्छु है साथीहरू। ल साथीहरू, फेरि पनि हजुरहरूलाई welcome back छ है। मेरो यहाँ लोडिङ सकिसकेको छ र साथीहरू, अब म यो दैलोबाट अलिकति पुल फरवर्ड गरेर, दैलोबाट पुल आउट गरेर म यो ट्रेलरको दैलो लाउँछु, अनि त्यस पछाडि हामी यहाँबाट निस्किन्छौँ साथीहरू। अलिकति म यहाँ पुल फरवर्ड गरेर यहाँ ट्रेलरको दैलो लगाएर आउँछु साथीहरू। र साथीहरू, एकदमै धेरै हिउँ परेको छ यहाँ, भुइँभरि चिसै भएको छ साथीहरू। अब म यहाँबाट निस्किहाल्छु। यो जुन मेरो हातमा यो सिल छ, यो बोर्डर क्रसिङ गर्दाखेरि यो सिल लाउनु पर्ने हुन्छ साथीहरू।
साथीहरू, अब म ट्रेलरको दैलो बन्द गर्छु। तर यहाँ हेर्नु साथीहरू, हिउँ परेर सेतै भएको छ। ल साथीहरू, लोड भइसकेको छ हाम्रो लोड है, कति पनि छैन आजको। आमामामा, हिउँ सानो आएन साथीहरू। ल, आजको हाम्रो लोड त्यति छ। त्यहाँ अब स्ट्र्याप्स लाउनु पर्दैन जस्तो लागेको छ मलाई। एकचोटि म हेरेर आउनु पऱ्यो भित्र पसेर, किनभने कतिवटा लोडमा यो सिल लाउनु पर्ने हुन्छ, यो स्ट्र्याप्स लाउनु पर्ने हुन्छ, यहाँ बाँध्नुपर्छ यहाँ डोरीले। अब बाँध्ने ठाउँै छैन यहाँ है। यो झर्दैन होला, झर्दैन, स्ट्र्याप्स लगाउनु परेन। अब यहाँबाट ओर्लिँदा चाहिँ एकदम ल केयरफुल गरेर ओर्लिनु, म छिप्पो सबै। ल साथीहरू, मैले ट्रेलरको दैलो बन्द गरेँ, ट्रेलर चेक गरौँ। अनि अब म यो ट्रेलरमा सिल लगाउँछु। सिल लागेन राम्रोसँगले। ल अब चाहिँ क्लिक गरौँ, सिल लागेको भयो। अब हामी यहाँबाट निस्किन्छौँ। साथीहरू, एकदमै धेरै हिउँ परेको छ यहाँ, सबै गाउँभरि है सेतै भएको छ। तर यतिको हिउँ साथीहरू नर्मलै हो। क्यानाडातिर है अस्ति अस्ति धेरै धेरै हिउँ आएको थियो। ठिकै छ। अब यहाँबाट बाटो लाग्छौँ हामी। मेरो ट्रक छ यहीँ हो। अब ठिकै छ। ल साथीहरू, अब यहाँबाट हामी बाटो लाग्छौँ। अब हामी अघि जुन बाटो यहाँबाट आएको छौँ त्यही बाटो हामी जानेछौँ। म यहाँ अलिकता यो हाइवेसम्मको एड्रेस लाउँछु। ल, मैले यो फोनमा पनि हल्का हाइवेसम्म पुग्नेको लागि एड्रेस लगाएको छु साथीहरू। तर यहाँबाट निस्किनु त्यस्तो गाह्रो त छैन, बाटो त्यस्तो गाह्रो छैन, सजिलो छ। अघि आएको बाटो जाने हो। Okay, let's go. ल अब हामी यहाँबाट साथीहरू बाटो निस्क्यौँ यहाँबाट। अब ल,
Turn right on Garden Lane Street.
अलिकति चिप्लो भएको छ बाटो। यो जुन फर्स्ट हिउँ यसरी आउँछ, भुइँ चिप्लो हुन्छ। यो हल्का चिप्लो खालको हिउँ हो साथीहरू। साथीहरू, यो बाहिर गएर होइन, यो हिउँलाई अब फिल गर्दाखेरि, यो हिउँमा हिँड्दाखेरि थाहा हुन्छ चिप्लो खालको हो कि होइन भनेर। अब यहाँबाट हामी दायाँ लाग्छौँ। अब सेतै भएछ यहाँ हो बाटो। ल बाटो खाली क्लियर छ, let's go. अब हामी यहाँबाट निस्क्यौँ साथीहरू। हल्का बिस्तारै बिस्तारै गर्नुपर्ने हुन्छ,
In 3/4 of a mile, turn right on South Grand Avenue.
चिप्लो खालको हिउँ परेको छ। र साथीहरू, मैले त्यहाँ अघि होइन त्यहाँ डकमा बस्दै गर्दाखेरि यहाँ मेरो यहाँ एउटा लन्च बक्स छ, यहाँ के भन्छ यसलाई, लन्च हिटर छ, लन्च बक्स। यहाँ मेरो खाजा तातिरहेको छ। यहाँ प्लगमा मैले प्लग लगाएर यहाँ हालेको छु। र अब लगभग आधी घन्टामा होइन एकदम गरम हुन्छ खाना। अलिकति तातो पनि लाउनु पर्ने भयो, जाडो भयो जस्तो भयो साथीहरू।
1/2 mile, turn right on South Grand Avenue.
आज साथीहरू है मैले यहाँ यस्तो साह्रो यता हिउँ पर्छ भन्ने मौसममा देखेको थाहा थिएन मलाई। अब एनिवे होइन, एक्सपेक्ट गरेको थिइनँ मैले आज हिउँ पर्छ भनेर। हिउँ आउनु त आयो, तर एकैचोटि है धेरै आयो छोटो समयमा। अघि म आउँदाखेरि यो बाटोमा है खालि अघि साथीहरू केही थिएन। अहिले अब यहाँबाट हामी यार्ड फर्किँदा गर्दाखेरि यस्तो साह्रो धेरै हिउँ भइसकेको छ। र साथीहरू, अब म यहाँबाट निस्किएर गएर अब कहाँ जान्छु भन्दाखेरि म सर्वप्रथम हाम्रो डिट्रोइट यार्डमा जान्छु। फेरि अघि म त्यहाँबाट आएको थिएँ यहाँ पिकअप गर्नको लागि। त्यहाँ गएर यो क्यानाडा छिर्नको लागि है कागज मेनिफेस्ट लिनुपर्ने हुन्छ, प्रिन्ट गरेर म त्यहाँबाट लिन्छु।
Turn right on South Grand Avenue.
अब यसको कागजपत्र होइन साथीहरू, भर्खर भर्खर यो पठाएको छ लोडको क्लियरेन्स, बोर्डर क्लियरेन्सको लागि। यहाँ साथीहरू हल्का टाइट टर्न रहेछ यहाँ। ओहो, ओके राइट, यहाँबाट घुर्नको लागि फोल लिनुपर्ने रहेछ बाटो। ठिकै छ, नो प्रब्लम। ल साथीहरू, म यहाँबाट अब निस्किन्छु। राइट टर्न लिँदैछु, हल्का वाइड लिनुपर्ने हुन्छ। ल,
In 3/4 of a mile, turn left on I-96 East.
अघि साथीहरू हामी भर्खरै आएको बाटो हो यो। अघि यहाँ आउँदाखेरि बाटोमा एउटै हिउँ थिएन, अहिले हेर्नुहोस् कति छिटो हिउँले बाटो छोपेको छ। ओके, अब हामी यहाँबाट गएर 0.5 माइल्समा I-96 east
1/2 mile, turn left on I-96 East.
भन्ने हाइवेमा छिर्ने रहेछौँ। I-96 east लिएर हामी हाम्रो डिट्रोइट यार्ड जान्छौँ। अघि हामी साथीहरू हामीले यो I-96बाट एक्जिट लिएर हामी यहाँबाट यता बायाँ घुरेका थियौँ। I-96 east.
Turn left on I-96 East.
अब हामी यहाँबाट बायाँ जान्छौँ 96मा पस्नको लागि। ल, I-96 east Detroit लेखेको छ, त्यहाँबाट हो। यहाँ गाडी आइरहेको छ, गाडीहरूलाई जान दिन्छु पहिले। अर्को पनि गाडी आयो। ल साथीहरू, अब हामी यहाँ हाइवेको अन ऱ्याम्पमा पसिसकेका छौँ। अब म यहाँबाट सिधै स्पिड बढाएर I-96मा प्रवेश गर्छु। अनि हाम्रो 6.4 माइल्समा है हाम्रो रेस्ट एरिया आउँदो रहेछ। म ट्रक बिसाएर एकछिन लन्च गर्छु साथीहरू। आज मैले लन्च गर्ने मेरो समय हुँदैछ। अब 12 बज्न आँट्यो अहिले टाइम, मध्याहको 12 बज्न लाग्यो साथीहरू, लन्च गर्ने टाइम भयो अब मेरो। ल साथीहरू, हाइवेमा हामी प्रवेश भइसकेका थियौँ।
I-96.
Thank you so much sir. ल साथीहरू, फेरि पनि हजुरहरूलाई welcome back. साथीहरू, म चाहिँ अघि 12 बजे त्यहाँ रेस्ट एरियामा गाडी रोक बिसाएर मैले लन्च गरेर त्यहाँबाट म हिँडेँ। र साथीहरू, अब हामी लगभग 15-20 माइल्समा हामी डिट्रोइट मिसिगन पुग्छौँ। र साथीहरू हेर्नुहोस्, मौसम अहिले होइन, अहिले एकदमै खराब भएको छ यहाँ। हामी डिट्रोइटको छेउमा आइपुगिसकेका छौँ र एकदमै धेरै हिउँ, एकदमै धेरै हिउँ पऱ्यो साथीहरू। र यो कस्तो हो भने अलिक चिप्लो चिप्लो खालको हिउँ
In 2.25 miles, keep right on I-96.
परेको छ साथीहरू। र ट्राफिक अलिकति स्लो भइरहेछ, निकै स्लो भएको छ साथीहरू ट्राफिक। यस्तो बेलामा है गाडी स्पिड चलाउनको लागि मिल्दैन, त्यही भएर एकदम बिस्तारै थामेर गाडी कुदाउनु पर्ने हुन्छ साथीहरू। र साथीहरू, मलाई त यस्तो लागेको थिएन कि यस्तो साह्रो चिप्लो हुन्छ भनेर, एकदमै चिप्लो भएछ मौसम। र साथीहरू, त्यही आज मेरो होइन, आज मेरो यो लोडको ओजन त्यस्तो धेरै छ, हेभी छैन। कति लगभग 3000 पाउन्ड्स मात्रै छ यो लोडको ओजन। र यस्तो साथीहरू, यस्तो हिउँ परेको बेलामा होइन, रोडमा हिउँ भएको बेलामा अलिकति हाम्रो ट्रेलरको लोड है अलिकति हेभी ओजन धेरै छ भने चाहिँ अलिक राम्रो हुन्छ, ट्र्याक्सन धेरै हुन्छ। र अहिले साथीहरू म I-96मै छु, अल the way जान्छु म यो बाटो। र डिट्रोइटबाट 75 साउथ बाटो म फेर्छु। अब अहिलेको मौसम आजको यस्तै छ। ल साथीहरू, आज जनवरी 14 बुधबारको भ्लग यहीँ समाप्त हुन्छ साथीहरू। म पनि अब डिट्रोइट यहाँ पुग्न आँटेँ, त्यस पछाडि म विन्जर ओन्टेरियो क्यानाडा जान्छु। र साथीहरू, हजुरहरूलाई मेरो भ्लग हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। अब हामी फेरि पनि अर्को भ्लगमा भेट्नेछौँ साथीहरू। ल साथीहरू, है त ल।